अहिले कान्तिपुरको भर्खर एउटा प्रसङ्ग छ जसको बारेमा यहाँ पनि चर्चा भएको छ। एउटा कुरामा प्रश्न हुन आवश्यक छ। हेर्नुहोस्, कुनै पनि व्यक्ति उसको व्यक्तिको आफ्नो व्यावसायिक जीवन, उसको निजी जीवन, त्यहाँभित्रका तमाम उसले गरेका कर्महरूको प्रतिको जवाफदेही त्यो व्यक्ति आफै हुनुपर्छ। हामी अहिले प्रधानमन्त्री, गृहमन्त्री भएको जिम्मेवारीमा बसेका मानिसहरूमाथि त अनुसन्धान हुनुपर्छ भनिरहेका छौँ। हामीमाथि उठेका हाम्रो सार्वजनिक जीवनमा यत्रो लामो सार्वजनिक जीवनमा छौँ, सार्वजनिक जीवनमा साथीहरूले कतिपय कुराहरू प्रश्न उठाइराख्नु भएको छ, ती तमाम प्रश्नहरूमाथि अनुसन्धान गर भनेर भनिरहेका छौँ, अनुसन्धान होस् भन्ने चाहिरहेका छौँ। मेरा बारेमा जति पनि प्रश्नहरू उठाएका छन् ती प्रत्येक विषय त्यो अनुसन्धानको विषय बनाइयोस्, अनुसन्धान होस्, त्यो अनुसन्धानबाट एउटा परिणाम निकालियोस्। म आफै यो कुरा भनिरहेको छु भने कुनै एउटा मिडियाकर्मीमाथि वा कोहीमाथि अनुसन्धानभन्दा माथि कोही हुँदैन, यसमा हामी प्रष्ट छौँ। नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो निर्णय बने यसलाई हामीले प्रष्टसँग भनेका छौँ। तर म सञ्चार माध्यमको साथीहरूलाई विशेष गरी आग्रह गर्न चाहन्छु, किनकि तपाईँहरूको जिम्मेवारी छ, बुझाइदिनुपर्ने जिम्मेवारी छ। किनकि म जुन प्रवृत्ति देखिरहेको छु, म अस्ति पूर्व राजा ज्ञानेन्द्रको छोटो शासनको बेलामा मैले त्यसलाई भोगेँ। त्योभन्दा पहिला पञ्चायतकालमा हामी केटाकेटी नै थियौँ, सुनेको पढेको मात्रै हो, भोगेँ। मैले कन्टेन्टमाथि, विषयवस्तुमाथि नियन्त्रण गर्ने प्रयास त त्यो बेलामा पनि यतिको भएको थाहा पाएको थिएन, त्यो बेलामा पनि थाहा पाएको थिएँ, यतिको भएको थाहा पाएको। अहिले जे भइरहेको छ, जसरी मैले संसदभित्र प्रतिपक्षले गरेको कामको बारेमा तपाईँलाई जसरी भन्ने प्रयास गरेँ, मैले यहाँबाट हेर्दै गर्दा म वा राजनीतिक दलले हामी कसरी हेरेका छौँ भने यो कुनै एउटा मिडिया वा कुनै एउटासँग जोडेको विषय होइन। हेर्नुहोस्, यहाँ मान्छे मऱ्यो भन्ने कुरा होइन, यहाँ काल पल्क्यो भन्ने कुरा हो। भोलि तपाईँ कहाँ आइपुग्छ। हेर्नुहोस्, आज तपाईँ एउटा क्यामेरा बोकेर युट्युब चलाएर बसिराख्नु भएको छ, आज तपाईँ यो विषयको सन्दर्भमा चाहिँ गलत भयो भनेर भनिराख्नु भएको होला, तर केही समय पछाडि चाहिँ सत्ताले भनेको विषयवस्तुलाई उसले चाहेको जसरी प्रस्तुत गर्नु भएन भने वा प्रश्न गर्नुभयो भने कानुन बनाएर पनि तपाईँलाई नियन्त्रण गर्ने कानुन कुनै बेला संसदमा आउन सक्दछ। अघि यहाँ चर्चा भइसक्यो, त्यो कानुन त्यसरी नबनोस् भन्नको लागि तपाईँ हामी मिलेर काम गर्नुपर्नेछ। वा अघि नै तारादाले उदाहरण दिइसक्नु, कानुन पनि चाहिँदैन। तपाईँको दर्ता कहाँ भएको छ, तपाईँको बुक कहाँ छ, त्यो ठाउँबाट, त्यो बाटोबाट, एउटा निर्णयबाट तपाईँहरू सबैको भोलिपल्टदेखि तपाईँले के बोल्ने के लेख्ने भन्ने कुरा निर्धारण हुने अवस्था बन्न सक्दछ। त्यो बाटोतिर हामी जाँदैछौँ, त्यही बाटोतिर लिएर जाने प्रयास हो। त्यसै हाम्रो सबैभन्दा ठुलो कन्सर्न भनेको हेर्नुहोस्, यो बेलामा हाम्रो यतिखेरको चासो भनेको चाहिँ हामीले जुन मैले सुरु भने कि प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो, त्यो प्रेसले प्रश्न गर्न छाड्यो, त्यसले विषयवस्तु उठाउन छाड्यो। अघि मैले जसरी प्रतिपक्षको कुरा गरेँ, त्यसले प्रश्न उठाउन छाड्यो, त्यसले त्यहाँभित्र आफ्नो दुविधा राख्न छोड्यो भने त डेमोक्रेसी त मर्यो। त्यसैले त्यो कन्टेन्टमाथि सत्ताले कन्ट्रोल, प्रेस प्रतिपक्षलाई संसदमा कन्ट्रोल गर्ने, बाहिर प्रश्नलाई कन्ट्रोल गर्ने, यो प्रयास हो। हेर्नुहोस्, हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले मैले अस्तिको दिन प्रधानमन्त्रीलाई भनेको म सम्झन्छु, उहाँले नामै लिएर भन्नुभयो, तपाईँ कान्तिपुर स्थापना भएदेखि आजसम्मको कान्तिपुर एकपल्ट पल्टाएर पढ्नुहोस्, कान्तिपुरले आजसम्म सबैभन्दा बढी गाली गरिएको, सबैभन्दा बढी आलोचना गरिएको, सबैभन्दा बढी लखटिएकोमा एक नम्बरमा मेरो नाम आएन भने भन्नु होला। तर म लखटिएको छु, मैले गाली खाएको छु, मैले गरेको छु, तर पनि मेरो र मेरो पार्टीको कुरा छ। लखटिने गाली खाने कुराहरूको बारेमा त्यो ठिक थियो गलत थियो म आफ्नो ठाउँमा प्रश्नको उत्तर दिउँला। तर यसको आधारमा यसरी हामीले चाहिँ कुनै एउटा संस्था मिडियाका बारेमा चाहिँ मलाई मेरो बारेमा के लेख्यो भन्ने आधारमा मिडियालाई कन्ट्रोल गर्न थाल्यो भने कहाँ पुग्छ, त्यस कारणले गर्दा यो गलत हो भन्ने कुरा पार्टीको तर्फबाट पार्टी सभापतिले उठाएको कुरालाई म क्षणमा स्मरण गर्छु।